नमस्ते भाइ,
नमस्ते।
के छ हालखबर सन्चै?
ठिकठाक छ दाजु।
हजुरको शुभ नाम?
मेरो नाम राजेश जङसाई फ्रम नेपाल अर्घाखाँची।
अर्घाखाँचीबाट हुनुहुन्छ, एकदम ट्यालेन्टेड हुनुहुन्छ।
हजुर
उहाँको ट्यालेन्टलाई पर्दाफास गर्नको लागि म अहिले उपस्थित भएको छु, तपाईँहरूकै साथी जेमिनी। अनि ल क्यारिकेचर गर्नुहुन्छ, अत्यन्तै राम्रो असल क्यारिकेचर गर्नुहुन्छ।
हजुर।
सो ल आजको क्यारिकेचर सुरुवात गरौँ यसरी।
कसरी हाँस्या म त वर्चिका भाइ सुन्तेली। त्यसका बाजे अहिले लाचाल दिएर बारको पट्टा पुऱ्याइन्छ अनि थाहा हुन्छ के ट्वाल्ल परेर हेरिरह। ए हुने खाने पँधेरोमा हिँडेको मेरो त चप्पलै छिनेको, बजार भाउ के साह्रो महँगेको मेरै बुढी झर्केको। 1 किलो नुन बेच्दा 3 पाती नुन होइन कि 3 पाती मकै बेच्दा 1 किलो नुन। तेरा बाले कसलाई झुन्डाइदिएला कानमा सुन, ए बुढी सुन तुर्लिङ तुर्लिङ सुन। कसले हान्नु भनेको सब खोलमा उसले भनेपछि हो सबै पुग्छ टक्रक्कै। अब रवि लामिछानेलाई के भन्ने भयो? अब रवि लामिछानेले निकाल्नुपर्छ भन्ने हाम्रो सम्झौता छ। अब त्यस्तो हुन्छ भन्ने हामीलाई लागिरहेछ। जनताहरू यस्तो अल्मलिरहेछन्, चितवनमा के साह्रो भएको, भूकम्प आयो यस्तो भएछ भन्छु भन्ने हामीलाई लागिरहेछ। अब के गर्ने, अब यता नि हुँदैन उता नि हुँदैन, राजनीतिक भन्ने यस्तै हो भन्ने हामीलाई लागिरहेछ। होइन, राजनीतिमा यता र उता उताको कुरा सही अनि प्रश्न कसरी गर्ने त? अब राम्रो कुरालाई अगाडि बढाउनुहुन्छ अनि नराम्रो कुरालाई पछाडि सार्नुहुन्छ कि उल्टो भने मैले? त्यस्तो नै हुन्छ र भन्छु।
दामी दामी।
कसको हुन्छ यार रमाइलो खालको? अब कसको रे? होइन, हेर म अस्ति आज माछा हान्न गएको तपाईँको खोलामा, त्यहाँ त यति साह्रो माछा ठुल्ठुलो आएको थियो हेर्नुहोस् होइन। होइन, मारी आज चामलको भात खाने भनेर हामी विदेशसम्म आएको। अब के गर्ने त भन्दाखेरि यहाँ त भाँडा दस्नु पर्दो रहेछ, टोयलेट साफ गर्नु पर्दो रहेछ। अनि म चाहिँ यस्तो बिचल्ली पर्यो कि नेपालमा ऐस गरेर चलेको जिन्दगी यहाँ आएर त प्रसाद भयो त भन्ने मम्मीको आशीर्वाद लाएर होइन हल्का।
होइन है बुढा, बाइक किनिदिनु पर्ने छोरालाई।
जाउँला नि त, बुलेट बाइक छ त्यहाँ, सोरुम छ, हेरौँला, लास्टमा साइकल किनौँला। हेर्न त हेराइदिने हो छोरालाई, देखाइदिने हो सबै, लास्टमा किन्ने साइकल त हो नि।
अनि हजुर अर्घाखाँचीबाट भन्नुभयो है?
हजुर दादा,
अनि अर्घाखाँचीमा कुन स्कुल पढ्नुभएको?
म चाहिँ अर्घाखाँची हायर सेकेन्डरी स्कुलमा।
Higher secondary school.
हजुर,
अनि घरमा को को हुनुहुन्छ?
दादाहरू हुनुहुन्छ अनि मम्मी ड्याडी।
दादा, मम्मी, ड्याडी।
हजुर,
अनि अहिले कति उमेरको हुनुभयो तपाईँ?
अहिले दादा म 21मा रनिङ छु।
21मा रनिङमा हुनुहुन्छ।
हजुर दादा,
अनि रनिङ गरेर त देख्दिनँ त।
हल्का रमाइलो गरिदिएको, अगाडि बढिरहेको छु 21मा अहिले।
ए अगाडि बढिरहनु भएको छ।
हजुर हजुर हजुर,
अनि कस्तो छ माल्टामा कामहरू अहिले? राम्रै छ?
एकदम ठिक छ दादा, अहिले चाहिँ राम्रै चलिरह। अब एक महिनासम्म त गाह्रै भयो, हावापानी त्यस्तै त्यस्तै थियो नेपालको भन्दाखेरि नि, अनि अहिले चाहिँ रमाइलो भइरहेछ, बानी पऱ्यो दादा।
बानी पऱ्यो है।
हजुर दादा, एकदमै दाइ होमसिक भइरहेको छु, के गर्नु त नि, अब यतै 2 वर्ष पढाउनु पर्ने अनि रमाइलो गर्नुपर्ने, अब ठिकै छ चलिरह अहिले।
अनि घरको याद कतिको आउँछ? अनि अब परदेशमा बसेर अब नेपालमा अहिले जुन अब हल्लाहरू भइरहेछ, विशेष गरी स्पेसली कुरा गरौँ रवि दाईको बारेमा, तपाईँलाई के लाग्छ रवि दाई कस्तो हुनुहुन्छ?
हजुर हजुर, रवि दाई एकदम राम्रो मान्छे हो। उहाँले चाहिँ एकदम हामी जस्तो यस्तो फसेको मान्छेहरूलाई विदेशमा होस् चाहे देशमा होस् चाहे विदेशमा कुनै पनि ठाउँमा होस्, एकदम हामीलाई जस्तै गरेर के भन्छन् त्यसलाई भन्ने होइन कि उद्धार गर्नुभयो, उद्धार गर्नुभयो।
यो क्यारेक्टर उद्धार गर्ने क्यारेक्टरमा पसेर भनौँ न यो कुरालाई। मानिलिउँ धुर्मुस, ल तपाईँ अहिले धुर्मुस हुनुहुन्छ।
हजुर। अब हेर सुन्तली, तिमी विदेश गएको नि 2-4 महिना भयो हेर, अब तिमी त्यसरी फस्दाखेरि रवि दाइले नै बचाउनु भएको हो कि होइन भन त? हो नि बुढा, त्यही भन्छ।
अनि रवि दाईले साँच्चै यो करतुत गर्नुभएको होला त, के लाग्छ तपाईँलाई?
मलाई दादा रवि दाई एकदम निर्दोष हुनुहुन्छ।
आत्महत्या र आत्महत्या र अब कस्तो कस्तो कुराहरू ल्याइरह बजारमा होइन। युट्युबहरूमा चाहिँ म धेरै देखिरहेको, तर मलाई रवि दाईले एकदम हृदयदेखि नै आत्मसम्मान गर्न चाहन्छु। रवि दाईलाई निकाल्नुपर्छ, रवि दाईलाई एकदम मन्त्री बनाउनुपर्छ।
रवि दाईलाई निकाल्नुपर्छ है।
हजुर।
अनि अर्को क्यारेक्टरमा अब रवि दाई हाई हाई, रवि दाईको बारेमा एउटा गुणगान गाइदिउँ न त ल।
कसबाट गरम
बल्छी धुर्वे,
मासु पऱ्यो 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 पऱ्यो, खै माछै परेन त भन्छु। अब मासु पऱ्यो त कहाँ पऱ्यो? रवि दाईले किन फसाएको? मासु परेन त परेन, खोलामा थिएन त, अनि मासु परेन भनेर त्यहाँ कहाँ हुन्छ? रवि दाईले किन फसाएको? त्यत्तिकै माछाको त्यो उसमा अड्काउनु पर्छ त, बिना जाल हानिकन कहाँबाट हुन्छ त्यस्तरी?
केपी शर्मा ओली।
होइन, स्यालको काला भने भुँडी फुटेर मर्छ भन्छन्, भुँडीभित्रको क्याप्चर स्याप्चर सबै रविले भित्र हालेर बाहिर चाहिँ कसैलाई ननिकाल्ने गोबर जस्तो बनाएको छन् मान्छेहरूलाई। अब सबै जनताहरू मिले छैनन् भनेर भन्न नि मिल्दैन, जनताहरूलाई किन फसाएको, बाहिर बजारमा किन ल्याएको? अब रवि दाई बिचमा फस्नुभयो, रवि दाईले राम्रो काम गर्नुभएको थियो भनेर भन्ने हामीलाई लागिरहेछ। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ हल्का एकदमै कलाकार क्षेत्रमा एकदमै भावुक भएको मान्छे हो, अनि हल्का हल्का अहिले सिक्दै गइरहेको छु, क्यारिकेचरहरू गर्दछु, अनि सबैहरूको क्यारिकेचर सिकिरहेको छु र अब आफ्नै भिन्नै पाराले निकाल्न चाहन्छु। कुनै आफ्नो मेरो आत्मदेखिबाट आउँछ पछि, म पछि हजुरहरूलाई देखाउन सक्छु, देखाउँछु। धन्यवाद। अनि अन्त्यमा गएर म के भन्न चाहन्छु भन्दाखेरि मेरो जेबिन दाईको युट्युब च्यानलमा गएर लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु नभुल्नु होला, अनि सेयर पनि गरिदिनु होला।